नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. So आजका भिडियोमा चाहिँ हामी अब चाहिँ लाइक अनलाइन फर्महरू सबमिट गरिसके है, आइसिसिआरको लागि चाहिँ अनलाइन फर्म सबमिट गरिसके। अब फर्म सबमिट गरिसकेपछि चाहिँ हामीलाई एम्बेसीमा चाहिँ अगाडि के के प्रोसेस चाहिँ अगाडि चाहिँ हामी एम्बेसीमा गएर के के सबमिट गर्नुपर्ने हुन्छ, आफैले सबमिट गर्न आफै जानुपर्ने हुन्छ कि हामी कसैलाई पठाउन सक्छौँ, त्यो सबै कुरा चाहिँ आजको भिडियोमा हामी हेर्नेछौँ है। सो सबभन्दा पहिला चाहिँ के गर्छ, हामी चाहिँ जब चाहिँ अनलाइनमा फर्म सबमिट गरिहाल्छौँ भनेपछि लास्टमा चाहिँ हामीलाई यस्तो केही एउटा इन्टरफेस आउँछ है, जुनमा चाहिँ हामीलाई यहाँ साइडमा एप्लिकेसन नम्बर दिएको हुन्छ, यो चाहिँ हाम्रो एप्लिकेसन नम्बर हुन्छ र यहाँ कलेजहरूको नाम हुन्छ र स्ट्याटसमा चाहिँ सबैमा सबमिटेड हुन्छ है। यति हाम्रो चाहिँ आइदिन्छ है। हामीले लास्टमा जब चाहिँ हामी अनलाइनमा फर्म सबमिट गरिदिन्छौँ भने चाहिँ हाम्रो लास्ट स्टेपमा यो आइदिन्छ है। यसपछि हामीलाई के गर्नुपर्छ भनेपछि पहिला चाहिँ हामीलाई यतिसम्म कम्प्लिट गर्नुपर्ने हुन्छ र यो जुन हाम्रो चाहिँ एप्लिकेसन नम्बर छ नि, यसलाई चाहिँ साइडमा एउटा कुनै पेपरमा हामीलाई पहिला लेखिहाल्नु पर्ने हुन्छ है, किनकि यो एप्लिकेसन नम्बर हामीलाई पछि चाहिँ चाहिएको हुन्छ है। यति लेखेपछि हामी चाहिँ के गर्ने, हाम्रो जुन फर्म हुन्छ अनलाइन फर्म हामीलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यहीमा चाहिँ उता जान्छ प्रोफाइलको चाहिँ इन्टरफेस पछि चाहिँ एउटा आउँछ जहाँ चाहिँ हामीले फर्मको त्यो अप्सन आउँछ है। यही इन्टरफेसको माथि जुन इन्टरफेस छ त्यो हामीलाई चाहिँ के हुन्छ फर्मको इन्टरफेस आउँछ, त्यहाँ चाहिँ प्रिन्ट र प्रिन्टको अप्सन आउँछ। त्यहाँ गएबाट चाहिँ हामीलाई गएर आफ्नो जुन फर्म सबमिट गरेर आउँछ, अनलाइन फर्म सबमिट गरेर आउँछ, त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सो त्यहाँ गएर सबभन्दा पहिला हामीलाई डाउनलोड गर्ने, हामीले एकछिन है, यहाँ चाहिँ ब्रस काम गरिरहेको छैन, एकछिन है। सो हामीलाई सबभन्दा पहिला त्यो फर्मलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ फर्म डाउनलोड गरेर हामीले चाहिँ के गर्नुपर्छ भनेपछि यति हामीले फर्म डाउनलोड गरिदिए, सबै कुरा चाहिँ हामीले डाउनलोड गरेपछि आफ्नो फर्म डाउनलोड गरेपछि सेकेन्डमा चाहिँ गएर हामीले के गर्नुपर्ने हुन्छ, हामीलाई जुन जुन डकुमेन्टहरू हामीले अपलोड गरेको छौँ त्यसलाई चाहिँ हामीलाई नोटराइज गर्नुपर्ने हुन्छ। योमा पनि हामीलाई कति डकुमेन्ट नोटराइज गर्नुपर्ने हुन्छ, कति नोटराइज गर्नु पर्दैन। सो हामीले चाहिँ त्यसलाई दुई पार्टमा चाहिँ डिभाइड गरौँ है। त सबभन्दा पहिला चाहिँ हाम्रो योमा नोटराइज है, के के नोटराइज गर्नुपर्ने हुन्छ। नोटराइज हामीले पहिला जुन अपलोड गरिदिएको छु त्योहरूको नोटराइज भनिरहेको छु है मैले, नोटराइज not needed है, not needed notarise है। सबभन्दा पहिला हामीलाई के भन्छ, जुन हामीले सिटिजनसिप हामीले अपलोड गर्छौँ भनेपछि सिटिजनसिपमा सुरुमै हामीले चाहिँ ओरिजिनल सिटिजनसिप अपलोड गर्ने अप्सन हुन्छ है। ओरिजिनल आउँछ अनि तलमा चाहिँ एक ठाउँमा हुन्छ जुन चाहिँ हाम्रो ओरिजिनल छैन त्यसको चाहिँ नोटराइज भन्ने, त्योमा पनि हामीले सिटिजनसिप नै अपलोड गर्छौँ। सो सबभन्दा पहिला जुन हामी ओरिजिनल अपलोड गर्छौँ भनेपछि एम्बेसीमा जाँदा पनि हामीलाई ओरिजिनल पनि सबमिट गर्नुपर्ने हुन्छ, यसलाई नोटराइज गर्नुपर्छ है। सो ओरिजिनलको जुन हुन्छ त्यसको चाहिँ फोटोकपी निकालेर त्यसलाई नोटराइज गराइहाल्नु। सेकेन्ड चाहिँ हाम्रो हुन्छ पासपोर्ट, पासपोर्टको पनि फोटोकपी निकालेर त्यसलाई पनि हामीलाई नोटराइज गर्नुपर्ने हुन्छ है। यति भएपछि अब एउटा थर्डमा त हाम्रो के हुन्छ, आफ्नो त जुन सिटिजनसिप हुन्छ, सिटिजनसिपको भने है, यो सिटिजनसिपको लागि भने ओरिजिनलको जुन छ त्यसलाई नोटराइज गराइहाल्ने। अनि एउटा चाहिँ हाम्रो जुन हुन्छ इङ्ग्लिस कन्भर्जन जुन हाम्रो सिटिजनसिप हुन्छ त्यो पनि हामीलाई लग्नुपर्ने हुन्छ है। यो पहिलादेखि नै जब चाहिँ तिमीले इङ्ग्लिस कन्भर्ट गराउँछौ त्यतिखेर नै नोटराइज गरिदिन्छ भनेपछि यसलाई त्यस्तो जस्तो हुन्छ त्यस्तै छोडिदियो। त्यसपछि हाम्रो फोर्थमा आउँछ हामीले के भन्छ, जुन टेन्थको जुन मार्कसिट हुन्छ, टेन्थको मार्कसिट है, यसको पनि फोटोकपी गराए के भन्छ फोटोकपी निकालेर नोटराइज गराउनु नै पर्ने हुन्छ है। र एउटा चाहिँ हाम्रो यो चाहिँ मैले ओरिजिनलको कुरा गरिरहेको छु है। र एउटा चाहिँ के भन्छ हाम्रो टुवेल्भको ओरिजिनलवाला है, 11 10को पनि जुन मार्कसिट हुन्छ ओरिजिनलवाला नै कुरा गरिरहेको छु, र टुवेल्भको पनि हाम्रो ओरिजिनल मार्कसिट यसलाई पनि हामीलाई नोटराइज गर्नुपर्ने हुन्छ है। अब चाहिँ हामीलाई नोटराइज के केलाई गर्नु पर्दैन भनेपछि एउटा चाहिँ हाम्रो आइदिन्छ जुन हामीले फर्म डाउनलोड गरेको हुन्छ त्यो फर्मलाई नोटराइज गर्नु पर्दैन है। जब चाहिँ सबमिट गरेपछि जुन हाम्रो फर्म डाउनलोड भएको हुन्छ त्यसलाई नोटराइज गर्नु पर्दैन, फर्मलाई not needed है, किनकि यो पनि त हामीले सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ एउटा के हुन्छ अझै हाम्रो एउटा अझै हुन्छ के भन्छ टुवेल्भको ओरिजिनल मार्कसिट पनि हुन्छ र एउटा चाहिँ हामीलाई टुवेल्भको जुन हुन्छ पर्सेन्टेज कन्भर्जन मार्कसिट है, जुन चाहिँ हामीले कलेजबाट बनाएको हुन्छ पर्सेन्टेज कन्भर्जन, यसलाई पनि हामीलाई नोटराइज गराउनु पर्दैन है, not needed, किनकि यो हाम्रो कलेजको लेटर प्याडमा हुन्छ, त्यही भएर यसलाई पनि हामीलाई नोटराइज गराउनु पर्दैन, योमा चाहिँ कलेजको स्टाम्प हुन्छ। र एउटा एमओआई है, एमओआईलाई पनि हामीलाई नोटराइज गराउनु पर्दैन है, not needed. So हामीले यो डकुमेन्टहरू सबै चाहिँ हामीलाई के भन्छ एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ हाम्रो यति पार्टलाई चाहिँ हामीलाई नोटराइज गराउनु पर्ने हुन्छ, यति पार्टलाई नोटराइज गराउनु पर्दैन है। यति बुझेपछि यसपछि चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, सबै यो यति डकुमेन्टहरूलाई नोटराइज गराएपछि हामीलाई एउटा के गर्नुपर्ने हुन्छ, हामीलाई एसबिआई ब्याङ्कमा गएर जुन पनि ब्रान्चमा गएर, अब तिमीहरू काठमाडौँमा छौ भनेपछि जुन काठमाडौँमा भयो बाहिर भयो भने एसबिआईको जुन पनि ब्रान्चमा गएर यो नम्बरमा गएर हामीलाई यो खाता नम्बरमा गएर हामीलाई के भन्छ 400 को भाउचर कटाउनु पर्ने हुन्छ है, 400 भाउचर कटाउनु पर्ने हुन्छ र त्यहाँबाट हामीलाई रिसिप्ट लिनुपर्ने हुन्छ। जुन भाउचर कटाएर त्यहाँ पे गर्छौँ भने त्यसको एउटा रिसिप्ट दिन्छ हामीलाई, रिसिप्ट दिन्छ है। त्यो रिसिप्टलाई पनि हामीलाई एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ है। सो रिसिप्टको माथिमा सबभन्दा टपमा तिमीहरू आफैले आफ्नो जुन एप्लिकेसन नम्बर छ, मैले यहाँ भनेको थिएँ त्यही भएर कि आफ्नो एप्लिकेसन नम्बर याद हाल्नु है। जुन चाहिँ यहाँ तिमीहरूले एप्लिकेसन नम्बर पाएको हुन्छ, यो एप्लिकेसन नम्बर जुन लेखेको हुन्छ तिमीहरूले पाएको हुन्छ, त्यो एप्लिकेसन नम्बरलाई एकछिन है, जुन एप्लिकेसन नम्बर तिमीहरूले पाएको हुन्छ त्यो जुन हामीले एउटा पे 400 को भाउचर कटाएर त्यो भाउचरको माथिमा चाहिँ के भन्छ 400 हामी सबमिट गरिदिन्छौँ भनेपछि त्यो हामीले जुन रिसिप्ट पाउँछौँ त्यो रिसिप्टको माथिमा चाहिँ हाम्रो आफ्नो एप्लिकेसन नम्बर र नाम लेख्नुपर्ने हुन्छ, name plus application number, application number लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो के भन्छ रिसिप्ट पनि हामीलाई एम्बेसीमै सबमिट गर्नुपर्ने हुन्छ है, need to be submit in embassy है, यति गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ कहाँ कहाँ सबमिट गर्न सक्छौँ भनेपछि हामीलाई दुईवटा अप्सन छ, एउटा चाहिँ हामीले के भन्छ काठमाडौँमा र एउटा चाहिँ हाम्रो वीरगन्जमा। यहाँबाट चाहिँ धेरैजनाको डाउट के थियो भनेपछि एउटा डाउट थियो कि दाइ म धौन्साको छु, यहाँ चाहिँ किनकि भन्दैछ कि वीरगन्जमा सबमिट गर्ने, तिमीहरू धौन्साको छौ भने तिमीहरू धौन्साको छौ तर अहिले काठमाडौँमा छौ भनेपछि तिमीले के भन्छ वीरगन्जमै सबमिट गर्नुपर्ने हुन्छ, त्यस्तो होइन। इफ तिमी काठमाडौँमा छौ भनेपछि काठमाडौँमै सबमिट गर्थ्यौ है, त्यस्तो केही रिस्ट्रिक्सन हुँदैन। तिमी यो धौन्सा चितवनहरू किन हालेछ भनेपछि त्यो यहाँबाट नजिक पर्छ, त्यही भएर यहाँ चाहिँ हालेको छ। तर त्यस्तो कुनै हामीलाई चाहिँ केही जरुरी छैन कि तिमी धौन्साको छौ भनेपछि तिमी काठमाडौँमा सबमिट गर्न सक्दैन है, सबमिट गर्न मिल्छ है, त्यसले केही फरक पर्दैन। तिमीहरूको थर्ड क्वेसन के थियो भनेपछि कि हामीलाई आफैले एम्बेसीमा जानुपर्ने हुन्छ आफ्नो फर्म सबमिट गरेर। त हेर फर्स्ट कुरा के छ भनेपछि पहिला लास्ट इयरसम्म के हुन्थ्यो भनेपछि तिम्रो ठाउँमा चाहिँ अरूलाई पठाउँदा like brother sister uncle aunty जसलाई पठाउँदा उनीहरूलाई पनि जब सबमिट गर्थ्यो नि तिम्रो मतलब तिम्रो ठाउँमा चाहिँ तिम्रो डकुमेन्ट उहाँले सबमिट गर्नुहुन्थ्यो भनेपछि उहाँलाई पनि के उहाँहरूसँग पनि के भन्छ एउटा उनीहरूको सिटिजनसिप माग्थ्यो कि उनीहरूको पनि सिटिजनसिप माग्ने गर्छ, सिटिजनसिपको फोटोकपी माग्ने गर्छ है। यति चाहिँ हामीलाई थाहा छ। यो पालिको चाहिँ खासमा थाहा भएन, तर पहिलासम्म चाहिँ यस्तो हुन्थ्यो कि अब जो गइरहेको छ सबमिट गर्न नि उसलाई पनि आफ्नो सिटिजनसिपको फोटोकपी सबमिट गर्नुपर्ने हुन्थ्यो र रिलेसन के छ तिमीसँग त्यो पनि हाल्नुपर्ने हुन्थ्यो, त्यति छ है। अनि सबमिट गर्न मिल्थ्यो है पहिलासम्म। यति चाहिँ के भन्छ यति गएर चाहिँ तिमीले के भन्छ एम्बेसीमा सबमिट गरिदिएपछि तिम्रो एप्लिकेसन प्रोसेस चाहिँ कम्प्लिटली सबमिट भइदिन्छ है। अनि त्यसपछि अब केही दिनपछि त्यो आफ्टर फर्म जब क्लोज भइदिन्छ अनि तिमीहरूको नेक्स्ट प्रोसेस स्टार्ट भइदिन्छ है। सो आजको लागि यति नै, फेरि हामी चाहिँ अर्को भिडियोमा भेटौँला। Thank you.